राजतन्त्रवादीहरू प्रतिगमनको विरोधी हुन्, राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। अब प्रमाणित गर्छु। निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर विदेशीले पनि ठग हौ भनेर प्रमाणसहित भन्ने गरिकन देश लुट्ने, विदेशबाट आएको अनुदान सहायता रकम हरेक नेपालीलाई हात हातै बाँड्ने हो भने 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा पर्ने थियो। यो आफै लुटेर खाने, आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन, गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। निरङ्कुशको अर्थ कसैले अङ्कुश लगाउन नसक्ने, कसैले रोक्न नसक्ने भनेको हो। तर राजा हुँदा यिनीहरूले नागरिकता कानुन नयाँ विधेयक भनेर लिएर आएकोले देश सक्न आँटेकोमा अङ्कुश लगाइयो, राजाबाट अङ्कुश लगाइयो, अदालतलाई सोधियो यो देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो, सर्वोच्च अदालतले। राजाको अङ्कुश लाग्यो, दलहरूलाई निरङ्कुश हुन राजाबाट रोकियो। त्यसैले गणतन्त्र, बहुदल, संसदीय व्यवस्था निरङ्कुश व्यवस्था हो र निरङ्कुश व्यवस्था विरुद्ध राज संस्थावादी, राजतन्त्र, राजा स्वयं रहेका हुन्छन्। यसैले यो दलहरूको निरङ्कुशता विरुद्ध, दलहरूको राजनीतिक वेश्यावृत्तिलाई अङ्कुश लगाउनेहरू बीचको निरङ्कुशता र लोकतन्त्र बीचको लडाइँ हो। राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछ। हामीले देख्यौँ बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर, मोही कायम गर्नै पर्छ भनेर। व्यक्तिका नाममा लाने निर्णय नेताहरूले गरे, मन्त्री परिषदले गर्यो, कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ, कर्मचारीलाई मात्रै जेल पठाइदिनु। त्यसरी व्यक्तिका नाममा जग्गा लगाउन सघाउनेहरू अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म न्यायाधीश बनेर बसेका छन्। योभन्दा बढी निरङ्कुशताहरू के हुन सक्छ? अख्तियारको प्रमुख भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको जमिन भनेर मुद्दा मुल्तबीमा राखिदिनु भयो, भ्रष्टाचारको मुद्दा चलाउनु भएन। एकजना साहसी लिम्बूको छोरो हो, उहाँले सर्वोच्चमा यी नेताहरूलाई कारवाही गर्नै पर्छ भनेर मुद्दा चलाउनु भयो, सर्वोच्चले खारेज गरिदियो। यो निरङ्कुशता विरुद्धको लडाइँ हो। अब यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। उनीहरू भनिरहेका छन् हामी अग्रगामी हौँ, हामी सिधा देखिरहेका छौँ। उहाँहरूको भनाइमा जुन बाटो गइएको थियो त्यही बाटो फर्केर आउनु प्रतिगमन हो अरे। हाम्री आमा कोमामा हुनुहुन्छ, अस्पताल भर्ना गरिएको छ। नेपाल आमा मरणासन्न अवस्थामा हुनुहुन्छ, मृत्युशय्यामा, अस्पतालको शय्यामा। उहाँलाई उपचार गरेर फेरि त्यही बाटो घर फर्काएर ल्याउनु प्रतिगमन हुन्छ अरे। यी निर्बुद्धिहरूको विचार। हामी भनिरहेका छौँ त्यही बाटो उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, प्रतिगमन होइन। तिमी अग्रगमन भनेर फर्काएर घर ल्याउनु हुँदैन, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ आमालाई भनिरहेका छौ, त्यस्तो अग्रगमन चाहिन्न। यो साँचो अग्रगमन र यी विदेशी दलालहरूको प्रतिगमन विरुद्धको लडाइँ हो। हामी अग्रगमनमा छौँ। अबको लडाइँ साँच्चै देशभक्तहरूको लडाइँ र विदेशी दलालहरू बीचको लडाइँ। यो लडाइँमा संसारमा तपाईँले कहीँ पनि कहिल्यै पनि कुनै पनि इतिहासमा यो भेट्नुहुन्न कि।
कि यथास्थितिवादी र परिवर्तनकामी बीचको लडाइँमा यथास्थितिवादी अनि विदेशीहरूबाट सञ्चालित यिनीहरूको जित भएको छैन, पश्चगामीहरूको, निरङ्कुशतावादीहरूको जित भएको छैन, लोकतन्त्रवादीहरूको जित भएको छ। राजतन्त्र नेपालमा लोकतन्त्र हो, दलतन्त्र निरङ्कुशता हो। मैले अघि प्रमाणित गरेँ, अदालतले पनि नेतालाई भ्रष्टाचार गर्ने तिम्रो पेसा हो, यही गरेर खाऊ भनेर फैसला गरिदियो ललिता निवासको मुद्दामा। योभन्दा प्रमाण के चाहियो? लोकतन्त्र शब्द होइन, व्यवहार हो। लोकतन्त्र सिद्धान्त मात्र होइन, अभ्यास हो। र नेपालको अभ्यासमा लोकतन्त्र नामको दलीय तन्त्र निरङ्कुशता हो।